यहाँ यो गर्छु त्यो गर्छु भनेर हामीले पनि नयाँ मान्छे भेटाइयो, के के न गर्छु भनेर ए बोकेर यहाँबाट कति मान्छे बोकेर लान्छौँ हामीले हजुर। भोट दियो होइन, जितेपछि त्यही शेरबहादुरको कुरा सुन्न जाने, त्यही ओलीको प्रचण्डको, त्यहीसँग मलाई गृह दिनुहोस्, मलाई चाहिँ अर्थ दिनुहोस् भन्न जाने हो भने त अब फेरि निराशा हुन्छ हजुर होइन। पक्कै पनि अहिले यतिखेर हाम्रो तनहुँमा कस्तो शक्तिशाली मान्छेहरू आउनु भएको छ। हुन त त्यो सर्वेन्द्र खनालजी पनि खराबी मान्छे त देखाएको छैन होइन, एका दुई त होला, तर त्योभन्दा नि हजुर आउनुभयो एकदम धेरै चाहिँ हजुरलाई सम्झना गरेको छ कि हामीले हजुर, धेरैमा
यहाँको जनताले
यहाँको जनताले हजुर।
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
अरू एमाले र काङ्ग्रेस त कति हामी जन्मेरदेखि त्यो दुईवटा भन्दा अरू आएको पनि छैन, अरूलाई दिएको पनि छैन, दिएर के गर्ने, फेरि त्यो प्रचण्डसँग घुसिनु जान्छ, प्रधानमन्त्री उसैलाई समर्थन गरिदिने होइन। सानो पार्टी भएको जनताले देखाइदिएछ नि, प्रचण्ड प्रधानमन्त्री गर्ने होइन नि त्यसलाई त होइन।
के कुरा ल तपाईँलाई मैले एउटा सानो कुरा, म बन्दीपुरे भएँ, मेरो नाम नमस्ते लाल भूमि भयो है। र म तपाईँलाई के चाहिँ, म त कहिले पनि यसैमा भोट राख्ने भनेर म कुनै पार्टीको सदस्य पनि लिइनँ मैले।
हजुर सर,
त्यसैले म काङ्ग्रेस पनि अच्छा भने अच्छा मान्छेलाई, राम्रो मान्छेलाई, एमालेको मान्छे राम्रो छ भने उसलाई पनि राम्रो भने यसरी भन्दै हिँड्यौँ। र अहिले चाहिँ तनहुँमा यसो हेऱ्यौँ, एमालेको पनि हेऱ्यौँ, काङ्ग्रेसको पनि हेऱ्यौँ, राप्रपा पनि हेऱ्यौँ, अनि यहाँ स्वतन्त्र पनि हेऱ्यौँ।
हजुर
अनि मैले सोचेँ को चाहिँ राम्रो छ छैन भनेर हेर्दाखेरि जम्मै राम्रो छ, तर मलाई जम्मै राम्रो भयो, को त सबभन्दा राम्रो, फेरि त्यो हेर्नु पर्यो। अनि मैले उहाँलाई देखेँ, उहाँको ज्ञान पनि छ, उहाँको सिप पनि छ, उहाँको अनुभव पनि छ, देश विदेशमा काम गरेको, र उहाँको सङ्कल्प पनि छ।
हजुर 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 हजुर, अनुभव पनि भएको हजुर हजुर।
त्यसैले यहाँ आउनु भएको छ। सबभन्दा राम्रो त उहाँ पो रहेछ त, त्यसैले सबभन्दा राम्रो उहाँ रहेछ नि।
ए घन्टी भनेर ऊ बुढाहरू जम्मै ए घन्टी हो रे भन्दै आएको परा।
त्यसैले हामीले
त्यो अलिअलि त टेलिभिजनमा पनि देखेछ कि जहिले पनि शेरबहादुर प्रचण्ड भन्दा अर्को कोही पनि नआउने, ओली होइन। अब अहिले त घन्टी साहब यहीँ आउनु भएको छ अरे, हामीले भोट दिने मान्छे आज यहीँ आउनुहुन्छ अरे भनेर बिचरा जम्मै काम छोडेर आएको छ।
बुढाहरू आउँदै थियो।
असाध्यै आश लागेको छ हजुरलाई,
अब नयाँ बाटो जाऊँ कि भनेर सर।
नयाँ बाटो जाम कि भनेर जम्मै मनभित्र मैले सिकाएकै होइन,
नयाँ बाटो जाने, बुढो कुरोले हरा तान्दैन, नयाँ कुरो जान्दैन, सधैँ एउटा कुरा 1 2 1 2 हो कि
हजुर, कस्तो राम्रो कुरा गर्नुभयो। बुढो बुढीले के हलो तान्दैन?
अब सबैलाई दिएर हेऱ्यो, अब यसपालि स्वतन्त्र हेरौँ न भन्ने
हजुर?
राम्रो
खालको।
बुढो गोरुले हल तान्दैन।
बुढो कुरो हरा तान्दैन, बुढो मान्छे कुरै जान्दैन, हो कि सधैँ एउटै कुरा, मेरो कुरो 12 टका भन्नु बसिरहने त्यो भएन के।
अब चाहिँ
अब नयाँ नयाँ परिवर्तन हुनु परेन सर, होइन?
एकदम
अब के अच्छामा जस्तो जनता नेता चिने जनताले हो है, नेता म उठेँ नि त्यसको खोपी त जनता के के गर्ने हो, त्यसको क्यापेसिटी कस्तो छ, त्यसो बोल्ने ढङ्ग, त्यसले माग्नु सक्छ, विकास गर्नु सक्छ छैन, जनताले चुन्ने के होइन? अब नेता भएपछि म के भन्ने, नेता भएपछि तिनवटा कुरो ख्याल राख्नु पर्छ, शिरमा सीमा दर, कानमा बथर, हृदयमा इमा, त्यो मान्छे गर्छ, त्यो शिरमा सीमा छैन, कानमा बफर छैन, हृदयमा इमा छ, त्यसले काम गर्दैन। आज यो कुरो भयो भोलि उता जान्छ, होइन?
कस्तो राम्रो कुरा, राम्रो कुरा सुन्नुभयो।
के भन्छ भने कुराकानी एकदमै कम ठिमीतिर यहाँ त भाषणमा यसो भन्दा भाषण गरे हुन्छ, पछि रातमा पुग्यो यी हुन्छ, जनता हेरे हुन्छ है।
पक्कै देशको लागि आउनुभएको होला भनेर भित्रैबाट।
त्यस कारण नेता चिन्ने जनताले हो।
त्यो सरकारमा नगए भए हुन्थ्यो हैन, कहिले गृहमन्त्री कहिले के के किन गरेको भनेर भनेको। उहाँले अब यो गाह्रो हुँदो रहेछ हेर्नुहोस् भन्नुभयो। अब 6 महिनामा 20 सिट लिएर आएर चौथो ठुलो दल बन्यो, राष्ट्रिय दल। भनेपछि एकातिर जनताको अपेक्षा पनि छ काम गर भन्ने, अर्कोतिर चाहिँ यिनीहरू यो तपाईँले भनेकै पात्रहरूसँग नमिसियो, टाढा बस, तिमीहरू त उनीहरूभन्दा फरक हुनु पर्यो भनेर भने। उहाँले के भन्नुभयो भने अब आफूले खोजेको राम्रो मन्त्रालय पायो भने जाने काम देखाउने भनेपछि, अनि गृहमन्त्री त उहाँ जम्मा 32 दिन बनेको रहेछ होइन। अब गृहमन्त्री बन्दा यो सीमा, भारत नेपाल सीमामा तस्करी रोक्ने, हाम्रो धेरै भाइ भतिजाहरू जो पुलिसमा छ त्यो ठुलो ठुलो आइजिपी डिआइजीहरूको घरमा काम गर्न राख्छ नि, त्यो जम्मै फिर्ता बोलायो उहाँले होइन।
हजुर हजुर,
त्यहाँबाट पुलिसहरूको चाहिँ प्रमोसन हुँदाखेरि पनि पैसा खाएन होइन, हल्ला कहीँ विवाद भएन।
खाएन हजुर।
पहिलाको पहिलाको नेताहरूले पैसा खान्थ्यो 70 करोड 50। अब यो 2 करोडको केसमा चाहिँ उहाँले 72 घन्टाभित्र त्यो मान्छेलाई निकालिदिनु अथवा हाम्रो पार्टीले निकालिदियो, निर्णय गरेर प्रक्रिया पुर्याएर निकालिदियो। त्यसैले यो पावर सत्तामा नगइकन काम देखाउन पनि नपाउने नेपालमा, अनि सत्तामा नजाँदाखेरि चाहिँ, सरकारमा नजाँदाखेरि चाहिँ ओहो त्याग गर्यो, सरकारलाई खबरदारी गर्यो भन्ने पनि छ, त्यो पनि राम्रै कुरा हो। अब हामी चाहिँ के भनिराखेका छौँ भन्दा काम देखाउन सक्ने मन्त्रालय पायो भने जाने, हैन? गृह मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, त्यत्रो हाम्रो नेपाली युवाहरू विदेश जान्छ नि, उनीहरूको हक हित हेर्नको लागि श्रम मन्त्रालय पनि महत्त्वपूर्ण भयो। सो त्यस्तो मन्त्रालय पायो भने जाने, काम देखाउने, होइन? त्यस्तो मन्त्रालय पाएन भने चाहिँ विपक्षमा बस्ने। त्यसैले मान्छे हेरेर अब मलाई लाग्छ प्रचण्ड, केपी ओली प्रधानमन्त्री भयो भने काम गर्न उहाँहरूले इच्छा देखाउनु भएको छ। अरू पात्रहरू आयो भने उहाँले नजान पनि सक्नुहुन्छ, किनकि त्यहाँ काम गर्न नसक्ने अवस्था हुनसक्छ। तर यो चाहिँ पार्टीले नै निर्णय गर्ने कुरा हो। तर एउटा कुरा चाहिँ के छ भने अब हामी 6 महिना तयारी गरेर 20 सिट लिएर आयो। अब राम्रो, यति राम्रो काम गर्ने अब अर्को 5 वर्ष कि 84 सालको चुनावमा त हामीले बहुमत लिएर आएर आफ्नै सरकार बनायो। अनि अहिले सबै नेपाली युवाहरूले अब हजुरलाई पनि फोन गरेर आयो घन्टीलाई मात्र हाल्नु भनेर, होइन? सो सबै युवाहरूले हेरिरहेको छ, 100मा 100ले घन्टी बनाएको छ।
हजुर
सबै नेपालीहरू बाहिर जो छन् तपाईँहरूका छोराछोरीहरू, भाइ भतिजाहरूले चाहिँ त्यसो भनिराखेको छ।
हजुर
अब हामीलाई पनि त्यसले के गर्यो त दबाब दियो, हामीलाई बिग्रने छुट छैन अहिले, काम गरेरै देखाउनु पर्यो, नभए त यिनीहरू पनि यस्तै रहेछ, सबै जबै जोगी कानै चिरेको भन्ने हुन्छ।
हजुर।
त्यसैले हामी काम गर्न आउँछ। अब म चाहिँ यहाँ यस्तो भयो, मलाई चाहिँ पहिला म राष्ट्रिय योजना आयोग सिंहदरबारमा बसेर काम गरेँ।
नै हुन लाग्यो यो घुमाउनेको पुल।
हजुर,
ल
आधा घन्टामा नारायणघाट पुग्ने ठाउँमा यताबाट गएर दिनभरि जाम गरेर गइराख्नुपर्छ हजुर, होइन?
अस्ति हजुरले हेर्नुभयो भिडियो, रवि लामिछानेजी र म घुमाउनेमा गयो,
त्यो एकदम समस्या छ हजुर।
उहाँहरू जानुभयो।
घुमाउनेमा गएर त्यहीँबाट हामीले फोन लगायो त्यो सडक विभागको उसलाई, त्यो के हो किन काम भइरहेको छैन ठेक्का भनेर। अब त्यो म जितेको 1 महिनाभित्र त्यो के रहेछ म त्यो ठेकदारलाई पनि बोलाएर तपाईँहरूलाई सबैलाई जानकारी दिन्छु र तपाईँहरूलाई म भन्छु ल अबको 12 महिनामा हो कि 18 महिनामा यो पुल बन्छ भनेर त्यसरी त्यो तयारी गरेर
त्यो प्रगति भएको कुरा हामी फेसबुकमा हालिदिन्छौँ,
हालिदिन्छ।
ल
हस् हजुर।
तपाईँहरूले हेर्नु।
ल ल धन्यवाद।